नेपालमा पैसा कमाउने जुन हाम्रो पुरानो सोचाइ छ नि, त्यो अब काम लाग्दैन। आज हामी आय आर्जनको एउटा पुरै बदलिएको नक्साको बारेमा कुरा गर्दैछौँ। साँच्चै नेपालमा पैसा कमाउन गाह्रो छ? धेरैलाई यस्तै लाग्छ होला, होइन? जागिर छैन, भविष्य कता जान्छ थाहा छैन र विदेश जानु नै एकमात्र विकल्प हो कि जस्तो मनमा यस्तै कुरा खेल्छ। यो एउटा साझा डर हो। तर के यो पत्याउनुहुन्छ? त्यही अनिश्चितताको बीचमा घरमै बसेर केवल एउटा मोबाइल र इन्टरनेटको भरमा लाखौं कमाउने एउटा नयाँ बाटो खुलिसकेको छ। आउनुहोस्, यो कसरी सम्भव छ, आज यही कुरा बुझौँ।
ल, सबैभन्दा पहिले त हाम्रो दिमागमा एकदमै गहिरोसँग बसेको एउटा पुरानो सोचलाई भत्काउनै पर्छ, किनकि आजको यथार्थ त्यो सोचभन्दा बिल्कुलै फरक छ। हेर्नुहोस्, आजको नेपालमा
तपाईँ सहरमा हुनुहुन्छ वा गाउँमा, त्यसले खासै फरक पार्दैन, किनकि कमाईको आधार भनेको
अब ठाउँ वा भूगोल रहेन।
त्यो हो तपाईंको हातमा भएको सीप। हो, सीप। यही नै आजको सबैभन्दा ठूलो र शक्तिशाली सत्य हो। अनि तपाईंको हातमा भएको त्यो सीपलाई पैसामा बदल्ने सबैभन्दा शक्तिशाली औजार के हो त? इन्टरनेट हो। यही इन्टरनेटले गर्दा नि नेपाल अब सानो देश मात्र रहेन, अब हामी सिधै विश्व बजारसँग जोडिएका छौँ।
यसको पहिलो बाटो हो फ्रिल्यान्सिङ। अब फ्रिल्यान्सिङ भनेको के हो त? एकदमै सजिलो भाषामा भन्दा आफ्नो कुनै एउटा विशेष सीप प्रयोग गरेर अनलाइन प्लेटफर्म मार्फत संसारभरिका ग्राहकहरूको लागि काम गर्ने हो। र यसले त साँच्चै भन्नुपर्दा नेपाली युवाहरूलाई घरमै बसेर डलरमा कमाउने ढोका नै खोलिदिएको छ।
अहिले विश्व बजारमा हेर्ने हो भने video editing, graphic design, content writing, voice over अनि सोशल मिडिया म्यानेजमेन्ट यस्ता सिपहरूको माग एकदमै धेरै छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी सिपहरू सिक्न सकिन्छ। यी मध्ये कुनै एउटा मात्र सिपमा दक्षता हासिल गरेर सही प्लेटफर्ममा काम गर्न सकियो भने महिनामा 30,000देखि 3 लाख रुपैयाँसम्म कमाउनु आजको दिनमा पुरै सम्भव छ। हो, यो सम्भव छ। ल, अब कुरा गरौँ दोस्रो बाटोको। यो बाटो त झन आज नेपालमा सबैभन्दा छिट्टो अगाडि बढिरहेको क्षेत्र हो, कन्टेन्ट क्रिएसन, अर्थात् आफ्नै सामग्री सृजना गर्ने।
तपाईलाई रहस्य, इतिहास, हरर वा दैनिक भ्लगहरूमा रुचि छ कि वा ज्योतिषमै किन होस्, जुनसुकै विधामा भए पनि हरेकको लागि दर्शक छन्, पैसा पनि छ। तर एउटा कुरा अनिवार्य छ, त्यो हो निरन्तरता।
यो यात्रा एउटा आइडिया र पहिलो भिडियोबाट सुरु हुन्छ, तर त्यो बीचको 3देखि 6 महिनाको जुन समय छ नि, हो, त्यही धैर्य र निरन्तरताको अवधिले नै सफलता र असफलताको फैसला गर्छ। र विश्वास गर्नुहोस्, एउटा युट्युब च्यानलले साँच्चीकै जीवन बदल्न सक्छ।
तर यदि तुरुन्तै आम्दानी चाहिन्छ र जोखिम पनि लिन मन छैन भने एउटा तेस्रो र सायद सबैभन्दा स्मार्ट बाटो पनि छ, जागिरसँगै आफ्नो छुट्टै काम सुरु गर्ने।
किनकि आजको यो अनिश्चित समयमा एउटै आयको स्रोतमा मात्र भर पर्नु भनेको आफैमा एउटा ठूलो जोखिम मोल्नु जस्तै हो। स्मार्ट नेपालीहरूले यही फर्मुला अपनाउँछन्। उनीहरू दिनमा आफ्नो नियमित जागिर गर्छन् र साँझ वा रातको खाली समयमा आफ्नो सीप बेचेर वा सानो व्यवसाय गरेर अतिरिक्त आम्दानीको एउटा बलियो बाटो बनाउँछन्।
यसको लागि ठूलो पुँजी नै चाहिन्छ भन्ने छैन। अनलाइन कपडा बेच्ने, घरमै बसेर खानाको व्यवसाय गर्ने वा स्मार्ट कृषि जस्ता कामहरू। सही आइडिया र मेहनत भयो भने घरबाटै सुरु गर्न सकिन्छ।
अब हेर्नुहोस्, यति धेरै अवसरहरू हुँदाहुँदै पनि प्रगति किन रोकिएको छ त? अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटोको, त्यो हो हाम्रो सोच र मानसिकता। यो जुन नेपालमा पैसा छैन भन्ने सोच छ नि, यो सोच नै गलत हो। यो एउटा भ्रम हो जसले हामीलाई अगाडि बढ्नबाट रोकिरहेको छ। वास्तविक समस्या पैसाको कमी होइन, समस्या हो बजारले खोजेको सीपको कमी। समस्या धैर्यको कमी हो। हामीलाई रातारात परिणाम चाहिन्छ, तर कुनै पनि अर्थपूर्ण कुरा रातारात हुँदैन। र सबैभन्दा ठूलो समस्या हो निरन्तरताको कमी। केही दिन प्रयास गर्ने अनि छोडिदिने बानीले हामीलाई कहिल्यै पनि कतै पुर्याउँदैन।
आज एउटा निर्णय लिने हो भने 6 महिनापछि आयको स्रोत पुरै बदलिन सक्छ। अब आफैले सोच्नुपर्ने बेला आएको छ, के रोज्ने? उही पुराना बहानाहरू कि एउटा बदलिएको भविष्य? निर्णय अब आफ्नै हातमा छ।